Hello guys, welcome to my main vlog. आज चाहिँ हामी एकदम दुःखद घडीमा छौँ। सधैँ पनि मैले चाहिँ दुःखद घडीको भिडियो चाहिँ लिएर आउनु नपरोस् भन्छु, तर के गर्नु, यो मृत्युलाई चाहिँ हामीले छेकेर छेक्नु नसकिँदो रहेछ। सुरुङ्गामा चाहिँ आज मामा बितेपछि चाहिँ म पनि यहाँ आएको छु। सबैजनाले हाम्रो मामाको चिर शान्तिको कामनाको लागि तपाईँहरूले पनि कमेन्टमा हार्दिक श्रद्धाञ्जली लेखिदिनु होला र मामाको आत्माले शान्ति पाओस्।
पढेछौ? पढेछौ? छोड्यौ?
ल, यो चाहिँ लिम्बू परम्परा अनुसार चाहिँ हामीले चाहिँ अब शवलाई हामीले दफन गर्नुभन्दा अगाडि चाहिँ हामीले चाहिँ जमिन खरिद अथवा माटो खरिद गर्नुपर्ने हुन्छ। तपाईँहरूले भिडियो देख्न सक्नुहुनेछ।
त्यसैले गर्दा आज पाउँछ कि पाउँदैन?
यो भिडियो मार्फत तपाईँलाई के जानकारी पनि गराउँछु भने अब हाम्रो लिम्बूहरूको चाहिँ अब मृत्यु पश्चात हामीले चाहिँ सुदाई कार्यक्रम गर्ने प्रचलन छ, अथवा सुदाई कार्यक्रम भन्दा पनि भयो, अथवा हामी चाहिँ विशेष गरेर होय गर्ने पनि भन्छौँ। हामी सम्पूर्ण मलामीजन अथवा यो मेरो भिडियो हेर्ने जति सबैले चाहिँ विशेष गरेर लुङदोय माबो चाहिँ कहाँ कहाँ छरेर बस्नु भएको छ, लुङदोय माबोले चाहिँ भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ यही मिति 2083 30 गते, वैशाख 30 गते चाहिँ सुदाई कार्यक्रम पनि सम्पन्न गर्ने भन्ने मैले एउटा चिठी पनि पाइसकेको छु। निजी निवास यहाँ चाहिँ ठ्याक्कै सुरुङ्गादेखि तपाईँको 200 मिटर 300 मिटरभित्र छिरेपछि यहाँ चाहिँ ठ्याक्कै चाहिँ कन्कै नगरपालिका 2 भीमसेन टोलमा चाहिँ तपाईँहरू आउन सक्नुहुनेछ। ल, तपाईँहरूले कुन कुन ठाउँमा यो भिडियो हेर्दै हुनुहुन्छ, मामाको चिर शान्तिको कामनाको लागि पनि तपाईँहरूले भिडियोको कमेन्टमा चाहिँ सबैजनाले हार्दिक श्रद्धाञ्जली अथवा रिप लेखेर कमेन्ट गरिदिनु होला है।